के तपाईले कहिल्यै परिस्थिति भोग्नु भएको छ जहाँ सत्य बोल्दा पनि कसैले विश्वास नगर्दा तपाई निकै निरीह हुनुपर्छ? आजको भिडियो हेरेपछि तपाईलाई पनि यो प्रश्नले पक्कै पिरोल्नेछ। के एक नारीले आफ्नो परिवार र श्रीमानको सुरक्षाका लागि आफै बदनाम हुनुपर्ने बाध्यतालाई तपाई सही मान्नु? समीक्षा हेर्नुहोस्। कान्छीको चरित्र र उनको बलिदानको चरम उत्कर्ष देख्न सकिन्छ, जहाँ कान्छीलाई बन्धक बनाएर राख्ने व्यक्तिले उनलाई मानसिक यातना दिँदै श्रीमान सागरसँग डिभोर्स गर्न र आफूसँग बिहे गर्ने नाटक गर्न बाध्य पारेको छ। यता परिवारमा सागरकी आमा र देवर सन्तोष कान्छीलाई स्वार्थी र चरित्रविहीन ठानी उनीप्रति आक्रोशित छन्, जबकि कान्छीले सागरलाई जेलबाट छुट्याउने प्रमाण पाउनका लागि मात्र यो सबै नाटक गरिरहेकी छिन्। आमाको अभावमा सानी छोरी सहाराको अवस्थाले दर्शकको मन भक्कानिन्छ र परिवारले कान्छीलाई घरबाट निकाल्ने र उनको बारेमा नकारात्मक धारणा बनाउने क्रम जारी राखेको छ। तर बन्धक भएर पनि आफ्नो लक्ष्य नभुल्ने कान्छीको दृढता र अभिनय निकै प्रशंसायोग्य छ। तपाईलाई के लाग्छ, कि कान्छीले सत्य कुरा परिवारलाई नभनेर सही गरिरहेकी छिन् वा उनले अर्कै बाटो अपनाउनु पर्थ्यो? तपाईको प्रतिक्रिया कमेन्ट बक्समा पक्कै लेख्नुहोला। यदि तपाईलाई यो श्रृङ्खला मनपर्छ भने कृपया यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला।
मलाई लाग्छ कान्छी भाग 315 को लास्ट एपिसोडमा कान्छी र त्यो राक्षसको बिहे भएको कुरा चाहिँ कसैले सपना देखेको हो, त्यो साँचो होइन। र तपाईहरूलाई के लाग्छ, के कान्छीले साँच्चै बिहे गरिन् होला वा कसैले सपना देखेको होला? आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला। धन्यवाद।